स्वागत छ आज डे 6 मा यहाँहरूलाई सम्पूर्णलाई। आज चाहिँ हामी कोरियन भाषा पास गर्नलाई जान्नै पर्ने उच्चारणको नियम भाग 1 भनेर हामी छोटकरीमा पढ्नेछौँ। यो चाहिँ विशेष छ किनभने अब लिसनिङ अथवा रिडिङमा चाहिँ हामीले जसरी भयो भने नबुझिकन उच्चारणको नियम बुझ्नु भएन भने चाहिँ पछि आफैले कन्फ्युज हुन्छ कि एन्सर कुन हो कुन हो। लिसनिङमा एउटा भन्छ मैले त यो पढेको हो, यो कसरी भयो भन्ने कन्फ्युजन नहोस् भनेर चाहिँ यो चाहिँ अलिक विशेष गरी ध्यान दिएर पढ्नु पर्ने हुन्छ। अरू पनि विशेषै हो, सबै बेसिक लेभलको क्लासहरू राम्रोसँग पढ्दै आयो भने एडभान्स लेभलमा जाँदाखेरि चाहिँ आफैलाई सजिलो हुने र त्यस पछाडि आउँदै गरेको क्लासहरू पनि सजिलो हुँदै जान्छ। त्यही भएर नहतारिकन आज एक दिन पढ्ने, भोलि एक दिन पढ्ने, अब फेरि बुझेन भने फेरि अर्को दिन पढ्ने, एउटा लेभल पार गरिसकेपछि मात्रै अर्को लेभलमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ। जस्तै उच्चारणका नियमहरू कोरियन भाषामा चाहिँ व्यञ्जन वर्णको चारवटा अक्षर अथवा शब्दको अगाडि अथवा सुरुमा आएमा, अगाडि र सुरु एउटै आएमा निम्न अनुसारले उच्चारण गरिन्छ है त। हेरौँ एक नम्बरमा यदि हामीले यसलाई ग भनेर पढेको थियो, यो ग चाहिँ शब्दको अगाडि आएमा त्यसको उच्चारण चाहिँ ख भनेर चाहिँ गर्नुपर्छ। जस्तै अब उदाहरण हेरौँ है त, अब कसरी पढ्ने हो भनेर। जस्तै यो खादा, गादा होइन, अब खादा अगाडि आयो है, जानु। त्यस पछाडि खागे भनेको पसल, त्यस पछाडि खोगी मासु, त्यस पछाडि खे भनेको कुकुर, त्यस पछाडि खागु भनेको फर्निचर, त्यस पछाडि खिछा भनेको रेल। अर्कोमा जाउँ, यदि द शब्दको अगाडि आएमा त्यसको उच्चारण चाहिँ द नगरिकन थ भनेर चाहिँ हामीले गर्नुपर्छ अथवा पढ्नुपर्छ वा लेख्नुपर्छ भनेर चाहिँ सम्झिनु पर्यो, सम्झिनै पर्ने चाहिँ हुन्छ। यो भनेको नियम नै हो। जस्तै थारी पुल अथवा झोलुङ्गे पुल अथवा पुल है, यो भनेको त्यसपछि अथवा खुट्टा पनि, थारीलाई पनि खुट्टा अथवा पुल, मान्छे हिँड्ने पुल। दोस्रोमा चाहिँ थासी, थासी फेरि, थासी मालहे छुसेयो भनेको फेरि एकपटक भन्नुहोस् भनेर यसरी नै हामीले पछि चाहिँ पढ्छौँ। त्यस पछाडि थोसी सहर, त्यस पछाडि था भनेको सबै। अब अर्को छ तेस्रो नम्बरमा छ, हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा चाहिँ अब यदि ब शब्दको अगाडि आएमा त्यसलाई ब उच्चारण नगरिकन त्यसको सही उच्चारण पढ्ने तरिका चाहिँ फ भनेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब उदाहरण हेरौँ। जस्तै फादा भनेको समुद्र, फादा समुद्र। त्यस पछाडि फाजी भनेको पाइन्ट, फाजी भनेको पाइन्ट। मिनिङहरू पनि कण्ठ गर्दै जानु होला ताकि पछि मिनिङको क्लास हामी राख्छौँ, 1-2 दिन अथवा 3 दिन राखौँला। फाबो भनेको मूर्ख, फाबो मूर्ख। त्यस पछाडि फसु बस, बसु अथवा बसु भन्ने पनि सुनिन्छ, तर फसु यता कोरियामा आउँदाखेरि चाहिँ बसु भन्दाखेरि अलिकति कन्फ्युजन हुन्छ कोरियनहरू, यसले के भनेको हो भनेर। फसु भनेको बस। अब चौथो नम्बरमा छ, ए चौथोमा होइन, फोगी उदाहरण, फोगी उदाहरण अथवा जस्तै है, फोगी। नेक्स्ट, त्यस पछाडि 4 नम्बरमा यदि ज शब्द चाहिँ शब्दको अगाडि आएमा त्यसको उच्चारण ज नगरिकन हामीले छ भनेर चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। अब जस्तै छ भनेको म, ज होइन है, छ। त्यस पछाडि छुदा भनेको दिनु, छुदा दिनु। हरेक यो मिनिङ यस्तो वर्ड्सहरू आउँछ भने हामीले छुदा, छुदा भनेको दिनु, छुदा भनेको दिनु, छुदा भनेको दिनु, छ भनेको म, जस्तै फादा, फादा भनेको समुद्र, फाजी, फाजी भनेको पोइन्ट नोट गर्ने अथवा लेख्ने अथवा दुईचोटि उच्चारण गरेर स्वरले पढ्ने। मनमा नै फोगी भन्ने अब शब्द न मुखबाट प्रोनाउन्सिएसन आवाज नगरिकन मनमा नै पढ्यो भने नि यो कण्ठ हुँदैन। त्यही भएर चाहिँ हामीले विशेष गरेर चाहिँ आवाज निकालेर चाहिँ पढ्नुपर्ने चाहिँ हुन्छ है। अब अर्को हेरौँ। छादा भनेको सुत्नु, छाजु भनेको प्राय, छुमनी, छुमनी भनेको पकेट अथवा खल्ती, गोजी। त्यस पछाडि छिदो भनेको नक्सा, छिदो भनेको नक्सा। हस्, यदि तपाईहरूलाई यो बेसिक लेभलको भिडियोहरू मन परेमा यसलाई लाइक, कमेन्ट र त्यस सब्सक्राइब गरिदिनु होला, ताकि आगामी क्लासहरू पनि मैले यसरी नै छोटकरीमा चाहिँ ल्याउनको लागि अलि थप मद्दत पुग्नेछ। आजलाई यति नै, बाँकी हामी अर्को उच्चारणको नियम भाग 2 मा चाहिँ भेट्नेछौँ। हस्, धन्यवाद।